नमस्कार साथीहरू, तपाईहरुलाई पूर्ण अपडेटका साथ म प्रस्तुत भएछु। आज 135औं दिनको रात्रिकालीन लाइभमा यो भिडियोमा तपाईहरुमाझ देख्न सक्नुहुन्छ आज निकै नै तीव्रताको साथ यो ई ब्लकको ढलान कार्य सुरु भइसकेको छ। दिउँसोदेखि सुरु भएको यो ढलानको कार्य चाहिँ अहिलेसम्म पनि कायम नै छ भने आज राति पानी नपरेको अवस्थामा पूर्ण यो सम्पन्न गर्ने खालको यो एउटा अठोटका साथ चाहिँ यो कार्यहरू भइरहेको छ। तपाईहरुमाझ यो भिडियो देखाउन चाहे। तपाईहरुले देख्न सक्नुहुन्छ कामदारको उपस्थिति निकै बाक्लो छ भने बत्ती बालेर यहाँनिर ढलानको कार्यहरूलाई चाहिँ सम्पन्न गर्ने खालको कामहरू भइरहेको छ भने आज तपाईको ई ब्लकको ढलानको कार्य चाहिँ केही बेरमा सम्पन्न हुने अवस्था चाहिँ देखिसकेको छ। यो रात्रिकालीन दृश्य तपाईहरु माझ मैले मेरो युट्युब च्यानल थ्रु प्रस्तुत गरिरहेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। म तपाईलाई यो जुन हाम्रो भिआइपी जोन अर्थात् इस्ट ब्लकमा पनि देखाउन लगे। अहिले देख्न सक्नुहुन्छ निकै नै कुर्सी चाहिँ जडान भइसकेको छ। चार कलरको कुर्सीहरू चाहिँ देखेको छ भने मेन आकर्षक यो पहेँलो कुर्सी चाहिँ रहेको छ र यसमा सेतो कुर्सीहरू पनि अलिअलि टल्केको अवस्थामा छ। यो रात्रिकालीन दृश्यमा चाहिँ यो इस्ट ब्लक, जसलाई चाहिँ धेरै मानिसले भिआइपी जोन पनि भन्ने गर्छन्, त्यसको दृश्य तपाईहरुमा देख्छु भने अहिले त्यो मैदानको अवस्था के कस्तो छ त्यो पनि देखाउन थालेँ। यहाँ सोलिङको लागि माटो झिक्ने काम र फिलिङ गर्नको लागि यसरी डोजरले काम गरिरहेको छ भने पूर्ण यो बी ब्लकमा चाहिँ फर्माको डन्डीहरू, फर्माको काठहरू सबै निकालिसकेको छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ सुन्दर दृश्य ट्यु मैदानमा रात्रि समयमा तपाईहरु माझ मैले यसरी देखाइरहेको छु भने यता कामहरू खासै केही भएको छैन। आज सबै प्रायोरिटी चाहिँ यतापट्टि ढलानको लागि दिइरहेको छ भने डन्डी बान्ने काम पनि यसरी नै तीव्रताको साथ चलिरहेको छ। तपाईहरु माझ यो भिडियो मैले आज रातिको 8, 8:30 बजेको अवधिबाट खिच्दै आएको र तपाईहरुलाई यो दृश्य चाहिँ जानकारीको लागि यो मेरो युट्युब भिडियोमा चाहिँ युट्युब च्यानल थ्रु देखाइरहेको छु। देख्न सक्नुहुन्छ के कस्तो प्रगति, उन्नति र विकासको कामहरू चाहिँ अघि बढेको छ भनी आज दिउँसोको समाचारबाट, दिउँसोको भिडियोबाट तपाईहरुले थाहा पाउनु भइसक्यो। 2 लाख जरिवाना कायम गरेर चाहिँ काम सुरु गर्न दिने भन्ने खालको कुरा आएको छ र बिजी कन्स्ट्रक्सनले नै यो ठेक्का पाएको हुनाले चाहिँ काम चाहिँ समयमै सकाउन पर्ने खालको कुरा छ भने अहिले ट्युब मैदान यस्तो अवस्थामा छ, तपाईहरु देख्न सक्नुहुन्छ। रात्रिकालीन दृश्य तपाईहरु माझ यो भिडियोमा देखाइरहेको छु। टाढाबाट हेर्दाखेरि निकै नै आकर्षक देखिने यो प्याराफिटहरूको दृश्य, पहेँलो कुर्सीले चाहिँ निकै नै चमचमाउँदो खालको दृश्य पनि तपाईहरुमा देख्न सक्नुहुन्छ भने यहाँनिर बेला बेलामा सामान लोड गरेर गाडी आवत जावत चाहिँ भइरहेको छ भने अहिले अर्को खालको यो जुन गाडी छ, यो गाडीको सामान सके पश्चात अर्को गाडीलाई चाहिँ लोड गरेर पूर्ण चाहिँ यो ढलानको लागि ल्याइसकेको छ भने बत्तीको सहारामा यसरी काम भएको तपाईहरु माझ देख्न सक्नुहुन्छ भने उता पनि जुन यो हाम्रो लोअर बिमको लागि चाहिँ काम कार्यहरू भइसकेको छ र भोलि पूर्णताको साथमा कुर्सी फिटिङ र सोलिङको काम हुनेछ। तपाईहरुलाई यो दृश्य देखाई अहिले निकै नै ठुलो मात्रामा जनशक्ति परिचालन गरेर राति ढलान सकाउन पर्ने खालको एउटा अठोट लिएर चाहिँ कामहरू भइरहेको छ भने यो केही घन्टामा चाहिँ आज काम सकिन्छ। मौसमले पनि निकै नै साथ दिएको हुनाले आज चाहिँ यो ढलान प्याराफिट इको ढलानलाई चाहिँ कम्प्लिट नै गरेर कामदारहरू सुत्न जाने क्रममा छन् भने आज भोक प्यास नभनिकन सबै जनशक्ति चाहिँ यहाँ खटेको अवस्थामा देख्न सक्नुहुन्छ। तपाईहरुलाई यो दृश्य मैले देखाइरहेको छु, रात्रिकालीन दृश्य 135औं दिनको यो ढलानको कार्य राति मेरो युट्युब च्यानलबाट प्रसारणमा राखिसकेको छु। सबैले हेरिदिनु होला, जसलाई मनपर्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ अहिले यतापट्टि प्याराफिट डीको लागि पनि यो ढलान र यो डन्डी बान्ने कामले तीव्रता लिएको छ भने केही दिनमा यसमा पनि पूर्णताको साथमा ढलानको कार्य चाहिँ सञ्चालन हुन्छ भने कुर्सी फिटिङ निकै बाक्लो भइसकेको छ। पहेँलो कुर्सीहरू यो कमन प्याराफिटमा आइसकेको छ र अब यो दृश्यबाट पनि थाहा पाउनुहुन्छ केही कुर्सीहरू मात्रै राख्न बाँकी छ। यो पूर्णताको रूपमा चाहिँ केही दिनमा बिस्तारै राखिनेछ भने अब यो जरिवाना तोकेसँगै चाहिँ कामले चाहिँ अग्रिम तीव्रताको रूपमा लाने नै छ र सिफ्ट वाइज जुन यो पहिला पहिला कामदारहरूको अलिकति कमी कमजोरी देखेको थियो, त्यो चाहिँ पूर्णता हुन्छ भने आज जुन यो हाइमास्ट पोल आइसकेको थियो त्यसलाई चाहिँ तपाईँहरूको झिक्नलाई चाहिँ क्रेनको सहायताले झिक्न पर्ने हुने अवस्था थियो भने आज क्रेनको उपस्थिति नभएको र सबै ढलानमा व्यस्तता भएको कारणले यो हाइमास्ट पोललाई चाहिँ अहिले रोडकै साइडमा यसरी पार्किङ गरेर राखेको अवस्था, यसलाई भोलि पूर्ण क्रेनको सहायताले चाहिँ भित्र लगिनेछ। त्यो भिडियो पनि तपाईँहरू माझ मैले प्रस्तुत गर्नेछु भने अहिलेको अवस्था देख्न सक्नुहुन्छ। हाइमास्ट पोललाई चाहिँ यसरी नै टिप्परमाथि चाहिँ यो जुन मालगाडीमाथि चाहिँ यसरी राखेको अवस्थामा छ भने यसलाई भोलि चाहिँ आफआफ्नो जुन फाउन्डेसनको बिमको साइडमा लगाएर राख्ने छ भने अरू बाँकी तिनवटा फाउन्डेसनको लागि हाइमास्ट पोल चाहिँ आउने क्रम जारी नै छ र चाँडै नै आउनेछ भन्ने प्रतिबद्धता देखाउँदै।